रवि लामिछानेतिर सहकारीको समस्या घोप्ट्याउने र त्यो 87 अर्ब चाहिँ झ्वाम पार्ने नियत हो यो। आज देखिन्छ। खोइ त सहकारी पीडितहरूको पक्षमा के चाहिँ गरिरहेको छ त यो कुलङ्गार सरकारले? विदेशबाट 18-18 घण्टा खट्ने युवाहरूले शुभेच्छा व्यक्त गरेर, बुढा बा आमाहरूले बरबर आँसु झारेर आशीर्वाद दिएर त्यसरी बनाएको जोगाएको पार्टी हो। अब यसको दायित्व तपाईँहरूमाथि छ। म भित्र रहिरहँदा म यहीँबाट पनि काम गरिरहेकै छु। जस्तो केन्द्रीय समितिमा भनेअनुसार अन्तर मन्त्रालय ब्लु प्रिन्ट बनाउनेदेखि लिएर पार्टीका भोलिका आर्थिक अथवा विकास सम्बन्धी योजनाहरूको खाका बनाउनेदेखि लिएर म विभिन्न कामहरू यहीँ भित्र बसेर पनि गरिरहेकै छु। तपाईँहरूले पनि आफ्नो कर्तव्य पथमा दत्तचित्त भएर लाग्नुहोला, शोकलाई शक्तिमा बदल्नुहोला भन्ने सन्देश उहाँले दिनुभयो। अनि बालेन्द्र शाहमाथि आज आक्रमण भइरहेकै छ। शिक्षकहरूको आन्दोलनलाई यतिका दिनसम्म पेलियो, व्यवस्था गरियो र उहाँको आत्मविश्वासमा सियो जति पनि प्रभाव परेको छैन, सियो जति पनि प्रभाव परेको छैन रवि लामिछानेको आत्मविश्वासमा। उहाँले हामीलाई सम्झाएर पठाउनुहुन्छ, हामीलाई मोटिभेट गरेर पठाउनुहुन्छ। जो उहाँलाई भेट्न गयो नि उसैलाई मोटिभेट गरेर पठाउनुहुन्छ उहाँले। पेलाहा प्रवृत्ति शिक्षक आन्दोलनप्रति प्रदर्शन गर्यो, यसको म घोर भत्सना गर्न चाहन्छु। रवि लामिछानेको सत्कर्मको ब्याजमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको हो भन्ने कुरामा कसैले नाक खुम्च्याउन आवश्यक छैन। रवि लामिछानेमाथि आज भइरहेको उत्पीडन पनि यिनैको यही दूषित मानसिकताको उपज हो। खड्ग प्रसाद ओली वर्तमान प्रधानमन्त्री जस्ता दम्बी प्रवृत्तिका, आत्मकेन्द्रित प्रवृत्तिका राजनीतिज्ञहरूले चाहिँ कानुनलाई अस्त्रको रूपमा प्रयोग गर्ने रहेछन् विपक्षीहरू विरुद्ध। यो नितान्त मैले एक व्यक्ति एक पदको मान्यता स्थापित गर्नका लागि मात्रै लिएको निर्णय हो भन्ने कुरा उहाँले कित्ता क्लियर गरिसकेपछि यो तिललाई पहाड बनाउन जरुरी छैन। रवि लामिछानेले यिनका भ्रष्टाचारहरूमा कम्प्रोमाइज गर्न तयार भएको भए, गिरिबन्धु काण्ड, भुटानी शरणार्थी काण्डका कुराहरू नउठाएको भए, तिनको छानबिन गर्ने प्रतिबद्धता व्यक्त नगरेको भए तै चुप मै चुप हुन्थ्यो। आज रवि लामिछानेले यो उत्पीडन भोग्नै पर्ने थिएन। प्रधानमन्त्री छोडेर कारागार जान मन्जुर भएको मान्छे हुँ म त, स्पष्ट भन्नुभयो त रवि लामिछानेले।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शकबिन, हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानी अनि संवादका लागि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रभावशाली युवा नेता तथा सहप्रवक्ता रमेश प्रसाई। हामी उहाँसँग अहिले पछिल्लो समय रासोपा भित्रको गतिविधिलाई लिएर, अझ भनौँ रासोपा भित्रका आन्तरिक कुराहरूलाई लिएर बाहिर जुन प्रकारको चर्चा भइरहेको छ, विशेषतः सुमना श्रेष्ठ जो सहमहामन्त्री पदबाट उहाँले राजीनामा दिइसके पश्चात उत्पन्न परिस्थितिका विषयमा अनेक खालका टीका टिप्पणी जुन बाहिर भइरहेको छ, यसलाई पार्टीले यद्यपि केन्द्रीय कार्य समितिको बैठकबाट पनि यो कुरा प्रश्न पारिएको छ, उहाँको राजीनामाको विषयमा छलफल भएको र स्वीकृत हुने कुरा पनि चर्चामा आएको छ। तर बाहिर जसरी चर्चा भएको छ, अब रासोपा फुट्ने तयारीमा भयो, अब सुमना श्रेष्ठको टिम अर्कै बाहिर जाने भयो भनेर जसरी आइरहेको छ, यसलाई पार्टीले कसरी हेरिरहेको छ र विशेषतः रमेश प्रसाई जो स्पष्ट वक्ता पनि हुनुहुन्छ, उहाँले यसलाई कसरी लिनुभएको छ, हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सँगसँगै अहिलेको सरकारको गतिविधिलाई उहाँले जसरी यो ज्वलन्त रूपमा भण्डाफोर गरिरहनु भएको छ, वर्तमान सरकारको गतिविधिलाई कसरी हेर्न सकिन्छ, हामी यी र यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। ढिल नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। रमेश सर, स्वागत छ।
धेरै धेरै धन्यवाद हेमराज सर। कार्यक्रम हेरिरहनुभएका सम्पूर्णमा एकमुष्ट जय देश जय घन्टी। र यो अन्तर्वार्ताको सुरुवातमै शिक्षकहरूको आन्दोलनप्रति वर्तमान सरकारले जुन खालको बेवास्ता, जुन खालको उदासीनता, जुन खालको हेपाहा पेलाहा प्रवृत्ति देखायो, देशका लाखौं शिक्षकहरू, एउटा विद्वत वर्ग जसले समाजलाई सही मार्गमा डोर्याउनु पर्ने कर्तव्य हो, त्यही विद्वत वर्गलाई सडकमा उत्रिन बाध्य पार्ने र मागहरूलाई फिल्टरसम्म गर्ने दुःख नगर्ने, कम्तीमा जायज मागहरू त पुरा गर्ने पहल हुनुपर्थ्यो नि। तर यतिका दिन हुँदा पनि सरकारले जुन पेलाहा प्रवृत्ति शिक्षक आन्दोलनप्रति प्रदर्शन गर्यो, यसको म घोर भत्सना गर्न चाहन्छु।
अब सुरुवातमै जाउँ।
एउटा चर्चा सरकारको थियो भने एउटा चर्चा तपाईँहरूको थियो। सरकारको चर्चा यो सरकार ढल्यो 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 भन्ने एउटा गीत प्रतिपक्षी अझ माओवादीले गाइरहेको थियो। अर्कोतर्फ रासपा फुट्यो फुट्यो, रासपा फुट्दैछ भन्ने यो जुन चर्चा थियो, यो बीचमा सुमना श्रेष्ठको राजीनामा, तत्पश्चात अहिले जुन बाहिर चर्चा फरपष्ट देखा परेको छ, रमेश सर यो के हो? यो बाहिरको चर्चा अब साँच्चै रासपा दुई धारतर्फ जाने प्रष्ट देखिएको हो?
मेरो साथीले एउटा सुगा पालेको थियो कि गोपी कृष्ण कौ मात्र भन्थ्यो क्या त्यो सुगाले, जहिले पनि गोपी कृष्ण कौ भन्थ्यो, गोपी कृष्ण कौ बाहेक केही जान्दैन थियो। त्यस्तै हाम्रा विरोधीहरूले खास गरी स्थापित ठुला राजनीतिक दलहरू, जसलाई म नवसामन्त भन्न रुचाउँछु, नवसामन्तहरूले देखिरहेको एउटा दिवा सपना हो यो रासोपा फुट्यो फुट्यो भन्ने। नेपाली समाजमा कहिलेकाहीँ तिललाई पहाड बनाउने चलन छ। वास्तवमा यो यत्रो गम्भीर विषय होइन। माननीय सुमना श्रेष्ठले के मात्र भन्नुभएको हो भने मेरो जिम्मेवारी बढी भयो, मलाई अलिकति कामको बोझ बढी भयो, लोड बढी भयो भनेर उहाँले पार्टी सङ्गठनको जिम्मेवारी चाहिँ अर्को साथीलाई हस्तान्तरण गर्न चाहनु भएको हो, ताकि संसदमा उहाँको भूमिका अझै प्रभावकारी हुन सकोस्। यसका पछाडि सैद्धान्तिक पक्ष के छ भने पार्टीभित्र एक व्यक्ति एक पद मात्रै हुनुपर्छ भन्ने बहस असाध्यै व्यापक रूपमा हुँदै आएको थियो र त्यसैबाट प्रभावित भएर माननीय सुमना श्रेष्ठले सहमहामन्त्रीको जिम्मेवारीबाट मात्र मुक्त हुन चाहनु भएको हो, संसदमा अझै सशक्त भूमिका खेल्नका लागि। कुरोको चुरो जम्मा यति हो।
तर अब यसलाई चाहिँ जोडेर अब उहाँ त एउटा सिङ्गो टिम बनाउन थाल्नुभयो, उहाँ त जानुभयो, उहाँले अहिले पार्टी मजबुत बन्नुपर्ने बेलामा, पार्टीमा एक प्रकारको चौतर्फी घेराबन्दी भइरहेको बेलामा यस्तो गरी नदिएको भए हुन्थ्यो भन्ने खालको पनि पार्टीभित्रबाट आवाज उठिरहेको हो।
उहाँको राजीनामा यो समयमा प्रकाशमा आउन उचित थियो कि थिएन भन्ने चाहिँ छलफलको विषय छ। यद्यपि माननीय सुमना श्रेष्ठ पार्टीप्रति असाध्यै कर्तव्यनिष्ठ र जुझारु नेता हुनुहुन्छ रासोपाको, र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र माननीय सुमना श्रेष्ठले जति अवसर पाउने नेताहरू औँलामा गनिन्छन्। हेर्नुहोस्, उहाँ शिक्षा मन्त्री पनि हुनुभयो, सहमहामन्त्री पनि हुनुभयो, पार्टीको शिक्षा विभाग प्रमुख पनि हुनुहुन्छ। उहाँले पार्टीभित्र प्रशस्त अवसर प्राप्त गर्नुभएको हो र उहाँ त्यसको योग्य पनि हुनुहुन्छ। त्यसकारण पार्टीप्रतिको उहाँको प्रेम, सद्भाव र समर्पणमा कम्तीमा मलाई चाहिँ कुनै शङ्का छैन, कुनै हालतमा शङ्कै गर्नु पर्दैन।
शङ्का छैन, शङ्का नगर्दा हुन्छ। जस्तो उहाँले एउटा कुरा के भन्नुभयो भने एक व्यक्ति एक पद अवधारणा उहाँले जुन प्रकारको ल्याउनु भयो, यो आज होइन जलेश्वरकै बैठकबाट मैले यो किसिमको कुरा उठाएको हो, तर पार्टीले नेतृत्वले यो कुरा होइन अहिले बाहिर ल्याउनु हुँदैन भनेर अन्तिम समयमा आएर मिडिया ट्रायल गरियो, पार्टीभित्रबाट गरियो भनेर उहाँको गुनासो, जुन प्रकारको गुनासो त्यो दिन त्यहाँ सुनियो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? कसले चाहिँ मिडिया ट्रायल गर्नुपर्ने अवस्था किन आयो? यो भित्रै गुमसुम राख्नुपर्ने राजीनामा हो भने पछाडि त त्यो त सत्य कुरा थियो, राजीनामा आएको थियो, लिखित रूपमा आएको थियो, ट्रायल गर्नुपर्ने अवस्था के थियो रमेश सर?
होइन, पत्रकारहरूको सूचनाको नेटवर्क असाध्यै सशक्त हुन्छ, यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, किनभने मैले पनि अलिकति पत्रकारिता गरी टोपालेँ। त्यसकारण सूचना त लुक्दैन। हेर्नुहोस्, सूचना त काहीँ न काहीँबाट प्रकट भएरै छाड्छ। त्यो कसरी भयो अथवा त्यो कसले गर्यो भन्ने विषय आन्तरिक अनुसन्धानको विषय हो। अलिकति चाहिँ हामीमा राजनीतिक परिपक्वता विकसित हुनलाई, साङ्गठनिक परिपक्वता आउनलाई समय चाहिँ लाग्छ, किनभने पार्टी स्थापना भएको भर्खरै 3 वर्ष हुन्छ यसपालि असारमा, त्यसकारण अलिकति समय चाहिँ लाग्छ। जहाँसम्म एक व्यक्ति एक पदको अवधारणा छ, हो, माननीय सुमना श्रेष्ठले जलेश्वर बैठकमै पार्टीका मूल्य मान्यता प्रस्तुत गर्दा एक व्यक्ति एक पद हुनुपर्छ भन्ने विचार व्यक्त गर्नुभएकै हो। तर पार्टीमा हुनहार सांसदहरू अथवा अग्रणी रूपमा नेतृत्वदायी भूमिका खेल्न सक्नेहरूको सङ्ख्या अलिकति सानो, पार्टी भर्खर भर्खरै निर्माणको चरणमा भएको हुनाले अहिले त्यो सम्भव हो कि असम्भव हो भन्ने पनि छलफलकै विषय हो, एक व्यक्ति एक पद भन्ने कुरा। यद्यपि उहाँले आफ्नो मान्यता अनुसारको निर्णय लिनुभएको हो।
अहिले ठ्याक्कै यही अवस्थामा, यही समयमा अहिले पार्टी सभापति माथि जुन प्रकारको तपाईँहरूले भनेको चौतर्फी घेराबन्दी, यद्यपि त्यो कानुनी प्रक्रियाले अहिले उहाँ कारागारमा हुनुहुन्छ, तर यो बेला एक ढिक्का भएर पार्टीभित्र हुन्छन्, लोकतन्त्रमा पार्टीभित्र आफ्ना, अब यो ठुलो पार्टी हो, आफ्ना मत भिन्नता हुन्छन्, तपाईँका विचार एउटा हुनसक्छ, अरूको विचार एउटा हुनसक्छ, तर बाहिर जुन प्रकारको देखाउनु पर्ने, यो बेला एकजुटता देखाउनु पर्ने हो, यही बेला यो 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 किसिमको चर्चा आउनु बाहिर राजीनामा हुनुलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ व्यक्तिगत रूपमा भन्नुपर्दा रमेश सर?
होइन, म स्वाभाविक रूपमा लिन्छु, म स्वाभाविक रूपमा लिन्छु। पार्टी एक ढिक्का छ, पार्टी अन्तर्मनदेखि एक ढिक्का छ। यदि माननीय सुमना श्रेष्ठले अथवा कसैले पार्टीप्रति वितृष्णा व्यक्त गरेको भए पो पार्टीमा आन्तरिक सङ्कट उत्पन्न भयो भनेर बुझ्नु पर्थ्यो त। उहाँले स्पष्ट भन्नुभएको छ कतिपय विषयहरूमा फरक मत हुन्छन्, लोकतान्त्रिक पार्टी हो, तर यो नितान्त मैले एक व्यक्ति एक पदको मान्यता स्थापित गर्नका लागि मात्रै लिएको निर्णय हो भन्ने कुरा उहाँले कित्ता क्लियर गरिसकेपछि यो तिललाई पहाड बनाउन जरुरी छैन।
जस्तो अब रमेश सर, यो रानो एउटा मूल रानो हुन्छ, रानो बिनाको मौरी भनेर जसरी चर्चा भइरहेको छ, अहिले रानो नै नभइसके पछाडि रासपा पनि त्यस्तै भएको हो भन्ने कुरामा कतिको सत्यता छ?
निसन्देह रासोपाको रानो रवि लामिछाने नै हो र माननीय सोभिता गौतमले भने जस्तै जुनसुकै अवस्थामा भए पनि प्रथम महाधिवेशन पश्चात दुई कार्यकालसम्म हाम्रो निर्विकल्प नेता संस्थापक सभापति रवि लामिछाने नै हो। रवि लामिछानेको सत्कर्मको ब्याजमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको हो भन्ने कुरामा कसैले नाक खुम्च्याउन आवश्यक छैन। तर हिजो चाहिँ एकजना रवि लामिछानेको सत्कर्मको ब्याजमा रासोपा उभिएको थियो। आज रासोपामा 101 अनुकरणीय र उदाहरणीय नेताहरू हुनुहुन्छ। त्यसकारण यो रानो नहुँदा मौरी तितरबितर भयो भन्ने पनि यो रासोपा असफल भएको देख्न चाहनेहरूले फिजाएको प्रोपोगान्डा मात्रै हो। पार्टीका गतिविधिहरू असाध्यै सुदृढ रूपमा चलिरहेका छन्। महाधिवेशनको प्रक्रियामा हामी गइरहेका छौँ। हामी पहिलाभन्दा बढी गाउँ गाउँ पुगिरहेका छौँ। तपाईँले हाम्रा सेड्युलहरू अथवा सामाजिक सञ्जालमा हाम्रा गतिविधिहरू हेर्नुभयो भने हामी पहिलाभन्दा बढी जनतासँग जोडिरहेका छौँ र जनतालाई अझ दृढ रूपमा हामी जगाइरहेका छौँ। रवि लामिछानेले पार्टीको केन्द्रीय समिति बैठकमा घोषणा गरेको र चितवनबाट प्रारम्भ गर्न लागेको त्यो जनयात्रा कार्यक्रमलाई निरन्तरता दिने गरी त्यसको कार्यविधि गत बैठकबाट हामीले पारित गरेका छौँ। त्यसकारण पार्टीमा त्यस प्रकारको कुनै विचलन आएको छैन। हामी पहिलाभन्दा अझ बढी दृढ छौँ। शोकलाई शक्तिमा बदल्ने उद्गारका साथ पार्टी असाध्यै बलियोसँग उभिएको छ।
यो उचाल्ने र उचालिने कुरा जस्तो अहिले तपाईँले भने जस्तो यो त नर्मल हो। माननीय सुमना श्रेष्ठले आफै भन्नुभएको छ, मैले पार्टीबाट राजीनामा दिएको होइन, मैले पार्टीको जिम्मेवारीबाट पनि बाहिर गएको होइन, एउटा समितिबाट दिएको भनिरहँदा तिनलाई पहाड अघि पनि भन्नुभयो, यो बनाउने तपाईँकै पार्टीभित्रबाट हो कि अथवा बाहिर तपाईँका विरोधी, यो कसले चाहन्छ यो किसिमको गतिविधि अथवा यो होस् भन्ने कसले चाहिँ हुनसक्छ रमेश सर, कि पार्टीभित्रबाट यो आन्तरिक खेल हुँदैछ?
होइन, यो वर्तमान सत्ताका ठेकेदारहरू चाहन्छन् कि रासोपा निर्बल होस्, रासोपा निरीह होस्, यो परिवर्तनको सपना निमोठिएर जाओस्, ताकि हाम्रो 35 वर्षदेखि चलिआएको रजगज यसरी नै चलिरहोस् भन्ने यी नवसामन्तहरू चाहन्छन्। रवि लामिछानेमाथि आज भइरहेको उत्पीडन पनि यिनैको यही दूषित मानसिकताको उपज हो। संसारभरि तपाईँ हेर्नुहुन्छ भने मैले लालीगुराँसमा कैयौँ पटक दोहोऱ्याइसकेँ, अहिले चाहिँ कस्तो रहेछ भने अब लोकतन्त्रमा त हिजो पञ्चेहरूले जस्तो झ्याप झ्याप समातेर घिसारेर कारागारमा हाल्न मिल्दैन। त्यसकारण लोकतन्त्रमा चाहिँ तानाशाह हुन चाहनेहरूले अथवा खड्ग प्रसाद ओली वर्तमान प्रधानमन्त्री जस्ता दम्बी प्रवृत्तिका, आत्मकेन्द्रित प्रवृत्तिका राजनीतिज्ञहरूले चाहिँ कानुनलाई अस्त्रको रूपमा प्रयोग गर्ने रहेछन् विपक्षीहरू विरुद्ध। यो नेपालमा मात्र भएको होइन। तपाईँले टर्कीमा इक्राम इमामोग्लुलाई रचेप तैयब अर्दोवानले के गर्दैछन्, पाकिस्तानमा इमरान खानलाई शहबाज शरीफ, बिलावल जरदारीहरूले, बाजुवाहरूले के गरे, दिल्लीमा नरेन्द्र मोदीले अरविन्द केजरीवाललाई के गरे? यी सबै उदाहरणहरूमा यस्ता कति उदाहरण छन्, यी सबैमा अदालतलाई अस्त्रको रूपमा प्रयोग गरिएको छ प्रतिपक्षीहरू विरुद्ध, कानुनी निकायलाई अस्त्रको रूपमा प्रयोग गरिएको छ। त्यसरी नै कानुनलाई अस्त्रीकरण गरेर रवि लामिछानेलाई सिद्ध्याउन चाहनेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्बल तुल्याउनका लागि, निरीह तुल्याउनका लागि अथवा जनतामा भ्रम सृजना गर्नका लागि यस खालका प्रोपोगान्डाहरू फिजाइरहेका हुन् भन्ने मलाई लाग्छ। जहाँसम्म मेरो पार्टीको प्रश्न छ, मैले अघि पनि भने हामी आत्माले एकाकार छौँ। किनभने हामी केही पाउनका लागि, केही खानका लागि कतै नबिकेर नटिकेर राजनीतिमा आएकाहरू होइनौँ के। जो आज रासोपामा छौँ नि हामी एउटा परिवर्तनको सपना लिएर, देश रूपान्तरणको सपना लिएर उभिएका हौँ। हामीलाई राम्रो थाहा छ, अहिले विचलित हुन थाले कि तिम्रा साथीहरू भन्ने प्रश्न उठाउँछन् क्या कतिले। यदि कोही विचलित भयो भने त्यो कातर हो सर। यति बेला यो सङ्कटपूर्ण अवस्थामा लौ न सकियो खत्तम भयो भनेर कोही विचलित हुन्छ भने त्यो कातर हो। र दुनियाँमा कहीँ पनि रूपान्तरण कातरहरूबाट भएको छैन, पानी मरुवाहरूबाट भएको छैन रूपान्तरण। चट्टान जसरी दृढ रूपमा उभिनेहरूबाट मात्रै रूपान्तरण भएको छ, परिवर्तन भएको छ दुनियाँभरि। त्यसकारण हामी दृढ रूपमा उभिएका छौँ।
जस्तो अब रवि लामिछानेज्यूले चितवनमा केही कुरा भन्छु भनिरहँदा पार्टी कार्यालयमा सभापतिमा दोहोरिँदै गर्दा उहाँले भनेको एउटा शब्द, मैले प्रधानमन्त्री समेत त्यागेको हुँ, मैले आफ्नो ज्यानको माया समेत त्यागेको हुँ, तपाईँ साथीहरू पदको लोभ नगर्नुहोला भनेर उहाँले एउटा सन्देश छोडेर जानुभएको थियो।
हो,
अब पार्टीभित्र कतै यो पदको लोलुपता, महत्त्वाकांक्षी भएका कारणले पनि यी सबै कुरा अझ बाहिर तपाईँले भने जस्तो विरोधीलाई झन् सपोर्ट मिल्या हो कि भन्ने किसिमको कहिलेकाहीँ भान हुन्छ कि हुँदैन रमेश सर?
पार्टीभित्र पदको लोलुपता छैन भन्ने कुरा त माननीय सुमना श्रेष्ठले भइरहेको पद अर्को साथीलाई हस्तान्तरण गर्न चाहनुले बुझिँदैन र रासोपा कति उन्नत हुँदै गएको रहेछ, कति धेरै लोकतान्त्रिक रहेछ। आफ्नो भइरहेको सहमहामन्त्री पद चाहिँ म अरू कसैलाई हस्तान्तरण गर्न चाहन्छु, यस प्रकारको त्याग नेपाली राजनीतिको इतिहासमा दुर्लभ भेटिन्छ त सर।
यसलाई ठ्याक्कै भन्नुपर्दा उहाँले महामन्त्रीकै लागि महामन्त्री नभइसके पछाडि त्यो आकाङ्क्षा व्यक्त गर्नुभएको, तर त्यो हुन नसके पछाडि सहमहामन्त्री पदमा बस्न नचाहेको भन्ने यो सङ्गीन, यो गम्भीर खालको आरोप मैले लगायो भने के हुन्छ
होइन, भन्नेले जे भनिदिए पनि हुन्छ, तर माननीय सुमना श्रेष्ठ त्यस प्रकारको पात्र होइन र राष्ट्रिय स्वतन्त्र पार्टीमा आजसम्म त्यस प्रकारको पात्र कम्तीमा मैले भेटेको छैन।
रासोपाभित्र?
पद लोलोपका लागि अप्रत्याशित किसिमको दाउपेच लडाउने त्यस प्रकारको पात्र रासोपाभित्र मैले चाहिँ भेटेको छैन आज।
अबको यात्रा रमेश सर साह्रै गाह्रो देखियो नि त रासोपाको हो।
होइन, हेर्नुहोस्, जटिलताहरू आउँछन्।
84 मिसन तपाईँहरूको जुन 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 प्रकारको दृढ विश्वास, जुन प्रकारको उत्साह थियो, अहिले त त्यो मुहारमा हेर्दा पनि त्यो खासै त्यो देखिँदैन, त्यो निराशा चाहिँ कतै न कतै देखिन्छ हो।
होइन खोइ तपाईँले के देख्नुभयो? मलाई त म ह्यान्डसमै छु भन्ने लाग्छ। कसको मुहार हेर्नुभयो तपाईँले? मैले अघि पनि भने नि, दुनियाँमा काहीँ पनि रूपान्तरण कातरहरूबाट भएको छैन। यो एउटा परीक्षाको घडी हो, यति चाहिँ म स्वीकार्छु। हाम्रो सपनाप्रति साँच्चीकै हामी कतिको प्रतिबद्ध छौँ त? साँच्चीकै यिनीहरूले भने जस्तो एउटा उल्लड पछ्याएर मात्रै हामी आएका हौँ कि राष्ट्रको समृद्धिको सपनालाई पछ्याएर त्यसलाई साकार गराउने अभिप्रायले हामी आएका हौँ भन्ने प्रश्नको उत्तर दिने समय चाहिँ यो हो। यो साँच्चीकै परीक्षाको घडी हो। तर यस्तै जटिलताहरूबाट आन्दोलन निखारिने हो, कुनै पनि आन्दोलन। तपाईँ विश्व इतिहास हेर्नुहुन्छ भने जुल्फिकार अली भुट्टोदेखि गणेशमान सिंहसम्म, बीपी कोइरालासम्मले आफ्नो उमेरको एउटा लामो कालखण्ड कारागारभित्र बिताएकै हुन्।
हो, ऊर्जावान समय कारागारमा।
अनि जुल्फिकार अली भुट्टोलाई त फाँसीमा झुन्ड्याए, तर जुल्फिकारलाई फाँसी दिएपछि पनि उनकी छोरी बेनजीर भुट्टो लडिरहिन्। बेनजीर भुट्टोलाई बमले उडाइदिएपछि उनका छोरा बिलावल अहिले लडिरहेका छन् त्यही सपना लिएर। त्यसकारण यो रूपान्तरणको लडाइँ सजिलो हुँदैन। यो हामीलाई हिजै थाहा थियो, यो खाडलमा हाम फाल्नुभन्दा पहिल्यै थाहा थियो यो सजिलो हुनेवाला छैन भनेर। हामीलाई रेड कार्पेट बिछ्याएर स्वागत गर्नेवाला त थिएनन् 35 वर्षदेखि देश दोहन गरिरहेकाहरूले। आफ्ना सम्पूर्ण शक्तिहरू हाम्रा विरुद्ध प्रयोग गर्छन्, हामीलाई निस्तेज पार्न प्रयोग गर्छन् भन्ने हामीलाई हिजै थाहा थियो।
अब यो दुईटा लडाइँ तपाईँले भनिरहँदा दुई प्रकारको हुन्छ। एउटा लडाइँ हुन्छ निष्पक्ष रूपमा दुधको दुध पानीको पानी छुट्याउने अवस्था, गल्ती गरेको भए कारबाही भागीदार हुन तयार। अर्को हुन्छ प्रतिशोधकै आधारमा, जसरी हुन्छ जसरी पनि खाडलमा हाल्ने। दुई प्रकारका लडाइँमा आज रासोपा कुन लडाइँमा छ? आज रासोपा त तपाईँहरूले भनेको जस्तो प्रतिशोधको लडाइँमा छ। यो लडाइँबाट उन्मुक्ति पाउन त साह्रै गाह्रो छैन र?
होइन, तपाईँको परीक्षा नै जटिलताले लिने हो। कम्फर्ट जोनमा त जोसुकैले पनि उपलब्धिहरू प्राप्त गर्न सक्छ, तर कहिल्यै पनि महान ऐतिहासिक उपलब्धिहरू कम्फर्ट जोनमा प्राप्त हुँदैनन्। तिनका लागि सङ्घर्ष चाहिन्छ, तिनका लागि कुर्बानी चाहिन्छ, तिनका लागि आहुति चाहिन्छ। तपाईँले हाम्रा साथीहरूले हाम्रा कार्यक्रमहरूमा भन्ने गरेको सुन्नुभएको होला, एउटा पुस्ताले त्याग नगरिकन, एउटा पुस्ताले आफ्नो कम्फर्ट नत्यागिकन अर्को पुस्ताका लागि समृद्ध देश बन्दैन। हामी त अर्को पुस्ताका लागि समृद्धिको परिकल्पना गरेर यो भवसागरमा उत्रेका हौँ नि त।
भनेको अर्को पुस्ताका लागि यो पुस्ताले कुर्बानी दिँदैछ, योगदान दिँदैछ, त्यसको फल तपाईँहरूले अहिले नै खोजेको होइन।
अवश्य दिँदैछ सर। यदि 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 रवि लामिछानेले यिनका भ्रष्टाचारहरूमा कम्प्रोमाइज गर्न तयार भएको भए, गिरिबन्धु काण्ड, भुटानी शरणार्थी काण्डका कुराहरू नउठाएको भए, तिनको छानबिन गर्ने प्रतिबद्धता व्यक्त नगरेको भए तै चुप मै चुप हुन्थ्यो। आज रवि लामिछानेले यो उत्पीडन भोग्नै पर्ने थिएन। म दृष्टान्त दिन्छु तपाईँलाई। कहिल्यै केपी शर्मा ओलीको सरकार हुँदा शेरबहादुर देउवाको नाम आएपछि वाइड बडी काण्डको छानबिन सामसुम भएको त सम्झना होला नि तपाईँलाई। अथवा शेरबहादुर देउवाको सरकार हुँदा कहिले केपी ओली र ओली निकटस्थहरूको नाम आएका यति ओमिनी काण्ड जस्ता काण्डहरूको छानबिन भएको छ र? तै चुप मै चुप हो, बाँडेर खाने हो, भद्र सहमतिमा दोहन गर्ने हो, लुट्ने हो।
ए सहमति पनि भद्र सहमति हुन्छ।
हो, यही भ्रष्टाचारका लागि भद्र सहमति गर्न नमानेका कारणले त रवि लामिछानेले यो उत्पीडन भोग्नु परेको हो नि। उहाँले स्पष्ट रूपमा भन्नुभयो त, म त किस्तीमा आएको प्रधानमन्त्री अस्वीकार गरेर हातमा हत्कडी लगाउन स्वीकार गरेको मान्छे हुँ म त। प्रधानमन्त्री छोडेर कारागार जान मन्जुर भएको मान्छे हुँ म त। स्पष्ट भन्नुभयो त रवि लामिछानेले।
पहिलो परीक्षार्थी म हुँ, अब यो परीक्षा दिन तपाईँहरू तयार बस्नुहोस् भनेर उहाँले भन्नुभएको छ।
निश्चय पनि निसन्देह
त्यो परीक्षा सुरु हुन्छ कि अब अहिले अन्त्य भइसक्यो?
होइन, हामीले त पार्टी स्थापना कालदेखि नै तपाईँले हाम्रो बाचापत्र हेर्नुभयो भने पनि र हामी पहिलोपल्ट सरकारमा सामेल हुँदा त्यो सरकारका नीति तथा कार्यक्रमहरू हेर्नुभयो भने पनि एउटा बुँदा हाम्रो पहलमा के समावेश गरियो भने 46 सालदेखि आजसम्मका भ्रष्टाचारका सम्पूर्ण काण्डहरूको स्वतन्त्र निष्पक्ष आयोग गठन गरेर छानबिन गरिनुपर्छ। हामी हिजो पनि यही भन्दै थियौँ, आज पनि यही भन्दैछौँ र यो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मूल कार्यक्रमको अवयव हो। हाम्रो 46 सालदेखि आजसम्मका भ्रष्टाचारका सम्पूर्ण काण्डहरूको छानबिन गरिनुपर्छ। यिनले अदालतको अस्त्रीकरण गरेर अथवा कानुनी निकायहरूको अस्त्रीकरण गरेर रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाए। सिओ जतिको पनि केही भेटिएको भए बाँकी राख्ने थिएनन्, तर केही भेटिएन, किनभने रवि लामिछानेको 100% पारदर्शिता थियो। अब त्यही सम्पत्ति शुद्धिकरणको डन्डा 35 वर्षदेखि सत्ताको वरिपरि रजगज गरिरहेकाहरूमाथि चल्नुपर्छ कि पर्दैन? झापा आएका एउटा मामुली किसान परिवारबाट आएका प्रधानमन्त्री खड्ग प्रसाद ओलीले बालकोटको घरको स्रोत देखाउनुपर्छ कि पर्दैन? त्यत्रो घर कसरी ठडियो बालकोटमा? अन्य सम्पूर्ण नेताहरूले आफ्ना सम्पत्तिका स्रोतहरू सार्वजनिक गर्नुपर्छ कि पर्दैन? अथवा यिनीहरूमाथि चाहिँ सम्पत्ति शुद्धिकरण लाग्नुपर्छ कि पर्दैन? निसन्देह लाग्छ सर, निसन्देह लाग्छ।
लाग्छ, तर कसले लगाउँछ भन्ने राजसभा लगाउन तयार हुन्छ?
रासोपाले लगाउँछ सर। निलो क्रान्ति मार्फत जनता जगाएर, केपी ओलीले भने जस्तो बोक्सी लगाएर होइन क्या, मलाई बोक्सी लगाइदिनु नि भनेको सुन्नुभएको होला नि प्रधानमन्त्री केपी ओलीले। बोक्सी लगाएर होइन, जनता जगाएर जनमत मार्फत निलो क्रान्ति मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीको जब स्पष्ट बहुमत प्राप्त हुन्छ त्यति बेला 46 सालदेखि आजसम्मका सम्पूर्ण भ्रष्टाचारका कालखण्डहरूको निष्पक्ष आयोगद्वारा छानबिन पनि हुन्छ र 35 वर्षदेखि सत्ताको वरिपरि रहेका नेताहरू मात्र होइन, सम्पूर्ण उच्च पदस्थ पदाधिकारीहरूको समेत सम्पत्ति छानबिन हुन्छ र गैर कानुनी सम्पत्ति राष्ट्रियकरण हुन्छ।
अब मैले यहाँ जोडिहालेँ, हुन त यो उहाँका बेला बेलामा टिका टिप्पणी आइरहन्छन्। तपाईँकै पूर्व महामन्त्री डाक्टर मुकुल ढकालको चिन्ता, मुकुल ढकाललाई पार्टीको साह्रै चिन्ता देखिन्छ। उहाँले रवि लामिछानेमाथि यति सङ्गीन गम्भीर खालको आरोप हिजो मात्रै लगाउनु भएको छ। अब त उहाँ पटक्कै भइसक्नुभयो, उहाँ त टोले गुन्डा हुनुभयो, आउने जाने जेल आउने जाने भइरहेको छ भनेर यो सङ्गीन आरोपलाई तपाईँहरूले कसरी लिनु भएको छ?
एउटा विकृत, एउटा असभ्य, उद्दण्ड, कृतघ्न, अनग्रेटफुल भन्छन् क्या अङ्ग्रेजीमा, कृतघ्न, बैगुनी, त्यस प्रकारको पात्रको विषयमा तपाईँ र मैले यस्तो गरिमामय कार्यक्रममा छलफल गरेर दर्शकको बहुमूल्य समय बर्बाद गर्नु हुँदैन।
होइन, उहाँ त पूर्व त सबैभन्दा बढी विश्वासका पात्रलाई आज यतिसम्म भन्दा पनि सोच्नुपर्ने वा कतै त्यो त अब तपाईँले भने जस्तो अघि विरोधीहरूले त ओ हो कि वा हुनसक्छ भन्ने स्थिति त पुर्याइदियो नि त, मनस्थिति नै हो।
होइन, सबैको आँखामा छर्लङ्ग भइसकेको छ उहाँको आदतका विषयहरू। यस्तो हुन्छ, कसैले एकचोटि एउटा कुरा भन्यो भने हो कि भन्ने लाग्छ, तर जसको बरबराउने बाहेक अरू कुनै बिजनेसै छैन, त्यो कमन हुन जान्छ, त्यो युजुअल हुन जान्छ। रासोपाका शुभेच्छुकहरूको आँखामा उहाँको हैसियत स्पष्ट भइसकेको छ भन्ने मलाई लाग्छ।
14 अर्ब भ्रष्टाचार, हेर्नुहोस् अब यो भ्रष्टाचारका कुरा अब हिजो याद आउँछ, कङ्ग्रेसले संसदीय छानबिन समिति कि समिति भनेर संसदमा जसरी त्यहाँ ताली पिट्यो, त्यहाँ टेबुल छटायो, अन्तिममा एउटा संसदीय छानबिन समिति बन्यो। आज 25 अर्बको पोखरा विमानस्थल बनाउनु पर्नेमा 14 अर्ब नै झ्वाम पार्ने अवस्था आयो। अब यो विषयलाई कारबाहीको विषय त परेको जाओस्, यो उठ्ने अवस्था उठाउने अवस्था आउँछ कि आउँदैन रमेश सर? यसलाई यो सुन्दा अचम्म आश्चर्य लाग्ने अवस्था छ कि छैन?
नेकपा एमालेको केन्द्रीय कमिटीले देशैभरिका आफूले जितेका जति जम्मै पालिकामा भ्यू टावर बनाउने निर्णय गर्यो। अस्पताल छैन सर, अस्पताल गतिलो छैन, बिरामी उपचार नपाएर मर्छ ती कतिपय पालिकाहरूमा। स्कुलको छानो छैन कतिपय पालिकाहरूमा, सरकारी विद्यालयहरूमा छानो छैन, तर भ्यू टावर चाहियो। किन चाहियो? प्रधानमन्त्री केपी ओलीले भनेको सुन्नुभयो होला तपाईँले, उचाइमा गएपछि मान्छेलाई आनन्द लाग्छ रे। भोकै भएको मान्छेलाई पनि उचाइमै जान मन लाग्छ, स्कुलको छानो नपाएको विद्यार्थीलाई उचाइमै जान मन लाग्छ, शीतलहरले मरिरहेको मान्छेलाई पनि उचाइमै जान मन लाग्छ। यस प्रकारका अपराधीहरू यिनको वृत्तान्त वर्णन गरी साध्यै छैन। यो कुनै एउटा पोखरा विमानस्थलको मात्रै कुरा होइन क्या, यो देशभरि जतासुकै तपाईँले देख्नुभयो भने यो अपना काम बनता त कहीँ भी जाए जनता भन्ने सिद्धान्त हो क्या यिनको, जब ज भन्ने एउटा भनाइ मात्रै हो। यो म नेकपा एमालेको मात्रै चर्चा गरिरहेको छैन। तपाईँले नेपाली काङ्ग्रेसका धमिजा काण्ड, लाउडा काण्डदेखि वाइट बडी काण्डदेखि भुटानी शरणार्थी काण्डदेखि टिकापुर जग्गा काण्डदेखि काण्डै काण्डको पहाड देख्नुभयो भने तैचुप मैचुपको सिद्धान्त हो। र यिनको अहिलेको गठबन्धन पनि यसरी नै सृजना भएको हो, एक अर्काका भ्रष्टाचारहरूलाई ढाकछोप गर्ने गरी। तर यो जनताको आँखामा छर्लङ्ग हुँदैछ सर। मलाई कहिलेकाहीँ सोध्छन् रासोपालाई बडा घाटा भयो नि है यो घटनाक्रमले, पछिल्लो घटनाक्रमले भनेर। केही भएको छैन। रासोपा दिन प्रतिदिन झाँगिँदैछ र ओली सरकार दिन प्रतिदिन नाङ्गिँदैछ। जनताको आँखामा छर्लङ्गै भइसकेको छ। हेर्नुहोस्, एकातिर प्रधानमन्त्री कुनै प्रतियोगितामा जाँदा फलानो डट देश छोड भन्ने नारा लाग्छ। त्यो शब्द म प्रयोग गर्दिनँ है, जस्तो भए पनि प्रधानमन्त्री त हो नि त मेरो। प्रधानमन्त्रीलाई फलानो डट भन्ने नारा लगाउँछ सिङ्गो रङ्गशालाले प्रतियोगिता उद्घाटन गर्न जाँदा। विदेशमा समेत कालो झन्डा देखाइन्छ प्रधानमन्त्रीलाई। लाजलाई पनि लाज लाग्नुपर्ने विषय हो नि। भने अर्कोतिर आफ्नो नेतालाई झुटा मुद्दामा धरौटी बुझाउनु पर्ने हुँदा नडराउ रवि दाई, पूर्जा हाम्रो हातमा छ भनेर जग्गाको लाल पूर्जा लिएर सयौं जनता सडकमा निस्के। नेपालको राजनीतिक इतिहासमा यस्तो भएको छ सर? जोक हो जग्गाको लाल पूर्जा लिएर निस्किनु भनेको? त्यसकारण जनताको आँखामा यो छर्लङ्ग भइसकेको छ। मरिच आफ्नै रागले चाउरिन्छ।
त्यसो भए हिजो केपी शर्मा ओली नेतृत्वको सरकारमा जाँदै गर्दा तपाईँलाई यो हेक्का थियो ओली सरकारसँग जाँदा आज यो अवस्था देख्न पाइन्छ, यो दिनसम्म आउनुपर्छ भन्ने चाहिँ हिजो हेक्का थिएन।
राजनीतिमा कतिपय परिस्थितिजन्य विषयहरू हुन्छन्, कतिपय परिस्थितिजन्य घटनाहरू हुन्छन्। बीपी कोइरालाले राणाहरूसँग मिलेर सरकार बनाए। हेमराज सर, के भन्नुहुन्छ तपाईँ? 7 सालमा काङ्ग्रेस राजा र राणाको सम्झौता भइसकेपछि मोहन शमशेरको नेतृत्वको राणा प्रधानमन्त्रीको नेतृत्वको सरकारमा सामेल भएका होइनन् बीपी कोइराला। अनि के बीपी कोइरालाको नियतमाथि प्रश्न उठाउने अब राणासँग मिलेर सरकार बनायो भनेर? त्यो परिस्थितिजन्य घटनाहरू हुन्छन् क्या राजनीतिमा कहिलेकाहीँ। मैले पटक पटक दोहोऱ्याएको छु, हामीलाई आफूलाई प्रमाणित गर्नुपर्ने हुटहुटी थियो जनताको नजरमा, प्रमाणित गर्नलाई काम देखाउनु पर्ने थियो र 4 महिना सरकारमा जाँदा प्रशस्त काम गरेका हुन् हाम्रा साथीहरूले। माननीय सुमना श्रेष्ठको कामको आज सर्वत्र चर्चा छ। रवि लामिछानेले 677 बिघा जग्गा, सार्वजनिक जग्गा अतिक्रमणमा परेको जग्गालाई फिर्ता ल्याउनेदेखि लिएर बेचन झा, कृष्णबहादुर महरा, कालीबहादुर खाम, प्रतीक थापा जस्ता नामुद अभियुक्तहरूलाई कानुनको कठघरामा ल्याएको होइन। अहिले जीबी राई जीबी राई भन्छन्। ल अहिले काङ्ग्रेस र एमालेको सरकार छ, अहिले कसैलाई चाहिएन जीबी राई? यिनले हिजो जीबी राई खोजेको हो नि त होइन?
जीबी राई खोइ, जीबी राई खोइ भनेको हो नि रवि लामिछाने गृहमन्त्री हुँदा।
हो।
आज रमेश लेखकलाई सोध्नु पर्दैन यो प्रश्न, खोइ त जीबी राई, हिजो यिनै कुर्लेका हुन् नि त संसदमा, होइन? अनि रवि लामिछानेले जीबी राईलाई संरक्षण गर्यो भनेर कुर्लिने यिनीहरूले आज उत्तर दिनु पर्दैन, खोइ त जीबी राई, रमेश लेखक छन् त गृहमन्त्री। हाम्रो कार्यकालमा त इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गराएको हो जीबी राई विरुद्ध। दुई दुई पटक मलेसियाको सरकारसँग रवि लामिछानेले सम्पर्क स्थापित गरेको हो जीबी राईलाई समातेर बुझाइदेऊ भनेर। दुर्भाग्यवश हामी असफल भयौँ, पराजित भयौँ, स्वीकार्छौँ हामी। तर आज रमेश लेखकलाई पनि त सोध्नु पर्ला नि यो प्रश्न, केपी ओलीलाई सोध्नु पर्ला।
आज कहाँ गयो त्यो जीबी राईका कुरा, सहकारी 87 अर्बका कुरा सबै सेलाउने अवस्था आयो। दुई ठुला दल एक ठाउँमा आइसके पछाडि अब त के हुन्छ कि अब साँच्चै अहिले त देखाउनु पर्ने चुनौती पनि थियो उहाँहरूलाई, तर सबै सामसुम हुने अवस्था आयो।
होइन, यिनको नियतै के हो भने हामीले भनेका धेरै कुराहरू आज सत्य हुँदै आएका छन् हेमराज सर। हिजो हामीले भन्दा कतिपयले पत्याएनन्, तर ती कुरा आज ज्वलन्त हुँदै आएका छन्। जस्तो मैले भनेको थिएँ यो केपी ओलीको सरकार नरभक्षी बाघ हो, यसलाई राष्ट्रप्रेमीहरू खाने बानी परेको छ। रवि लामिछानेबाट सुरुवात गर्यो, यसले खाँदै जान्छ है, यो नरभक्षी बाघ बसाइ सर्दै जान्छ, अरूतिर पनि सर्छ सर्छ भनेर मैले पटक पटक दोहोऱ्याएको हो नि यही लाली गुराँसमा। कुलमान घिसिङको इमान खायो कि खाएन यो नरभक्षी बाघले, खड्गप्रसाद ओलीको सरकारले? आज बालेन शाहमाथि भइरहेको आक्रमण तपाईँ देख्नुहुन्छ, नगरपालिकामा कसरी एक्ल्याइएको छ, खुम्चाइएको छ बालेन्द्र शाहलाई। यो त प्रवृत्ति हो, खड्गप्रसाद ओलीको प्रवृत्ति हो, अहम ब्रह्मास्मि भन्ने र आफू प्रतिकूल विचारहरूलाई दबाउँदै जाने। शिक्षकहरूको आन्दोलनको बारेमा प्रधानमन्त्रीका वक्तव्य सुन्नुहोस् त, किन गर्ने, किन पुरा गर्ने माग, किन बढाउने तनखा? ए बाबा, नेगोसिएसनको टेबलमा त ल्याउनु पर्दैन थियो यतिका दिन भइरहँदा। 12 कक्षाको परीक्षा प्रभावित हुने स्थिति आइसक्यो। कम्तीमा मागहरू कुन पुरा गर्न सकिने हो कुन नसकिने हो वार्ता गरेर सहमतिको प्रयास त गर्नु पर्थ्यो नि। अहिले चाहिँ थामिसक्नु भएन र अलिअलि नम्र भएको अभिनय गर्दैछन् प्रधानमन्त्री। त्यसकारण अनि अर्को कुरा पनि हामीले भन्यौँ, यो अभिनय हो, यो नौटङ्की हो।
ए अभिनय मात्रै हो यो?
म पटक पटक भन्छु र भनिरहन्छु कि खड्गप्रसाद ओलीको चरित्र भनेको आफै वनपाले आफै तस्कर हुने चरित्र हो। हिजो यिनैले बिचकाएका हुन्। यो आन्दोलन हुनुपर्ने अवस्था कसले सृजना गर्यो? दुई तिहाईको सरकारलाई नयाँ शिक्षा ऐन ल्याउन केले रोकेको भन्नुहोस् त? 28को आउटडेटेड ऐन जस्तो अस्ति विभिन्न खाले अध्यादेशहरू जारी गर्न सक्ने यो दुई तिहाईको सरकारले आफ्ना कार्यकर्तालाई टुँडी खेलै बुझाउन सक्ने गरी त्यति लचिलो भूमि अध्यादेश ल्याउन चाहिँ यिनलाई केहीले नरोक्ने, शिक्षा ऐन ल्याउन चाहिँ केले रोकेको त यो दुई तिहाईको सरकारलाई? विद्या भट्टराईलाई केले रोकेको शिक्षा मन्त्रीलाई शिक्षा ऐन ल्याउन?
उहाँले त राजीनामा दिनुभयो नि त, उहाँले राजीनामा दिनुभयो।
नियत नभएको हो यिनले।
आज राजीनामा उहाँले नैतिकता देखाउनु भयो। पदको लोलुपता भइरहेका बेला उहाँको राजीनामालाई त धेरै स्वीकार गरिरहेका छन्, धेरै सम्मान गरिरहेका छन्।
होइन, कहिलेकाहीँ यस्तो हुन्छ, होइन कहिलेकाहीँ यस्तो हुन्छ क्या, यो कस्तो हुन्छ भने नि, यो नौटङ्की गोकुल बास्कोटाको 70 करोडको अडियो आएपछि उनले राजीनामा दिए, दिन लगाइयो राजीनामा।
यसलाई कसरी हेर्नु भएको छ?
विद्या भट्टराईलाई पनि राजीनामा दिन लगाइयो। के हुन्छ भने नि, महाराजहरूले आफू चोखिनु पर्दा पालेका खसीहरू काटी बक्सिन्छ।
ए राजीनामा दिन लगाइएको हो,
यो धेरै पुरानो इतिहास हो, लगाइयो। बिचरा विद्या भट्टराईलाई बलिको मोहरा बनाइयो खड्गप्रसाद ओलीको इगोलाई जस्टिफाई गर्नका लागि। यो नौटङ्की हो।
तर यहाँ यहाँ त विद्या भट्टराईको जुन साहसिकता देख्यो नि त, यसलाई त सम्मान गर्नुपर्छ नि त, हो कि होइन? कि अथवा एमाले भित्रै अहिले भनिरहेको छन् उहाँ असक्षम हो, असक्षम भएकै कारणले उहाँले राजीनामा दिनुभयो।
होइन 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 होइन, पर्दैन, यसलाई सम्मान गर्नु पर्दैन। किन सम्मान गर्नु पर्दैन भने यतिका दिनसम्म यो आन्दोलन यत्रो उत्कर्षमा पुग्ने वातावरण किन सृजना भयो त? किन सृजना गरियो यो वातावरण? यसलाई हिजै नेगोसिएसनमा ल्याउनु पर्थ्यो। स्पष्ट प्रयास, एउटा यथोचित प्रयास, इमान्दार प्रयास हिजो किन गरिएन त शिक्षा मन्त्रीको तर्फबाट? त्यस कारण यो त भत्सना योग्य हो र उहाँले राजीनामा दिनुभएको हो भने कमसेकम खड्गप्रसाद ओलीको मन्त्रीमण्डलमा अलिकति नैतिकता भएको एक पात्र उहाँ हुनुहुँदो रहेछ भन्ने कुरा मान्नुपर्छ।
अब अन्तिममा छौँ रमेश सर, जस्तो अहिले रवि लामिछाने रूपन्देही जिल्ला कारागारमा हुनुहुन्छ, उहाँलाई भेट्ने आउने क्रम पनि जारी छ। यद्यपि उहाँ आफ्नो पुस्तक पढाइमै व्यस्त अथवा केही लेख्ने कुरामै व्यस्त हुनुहुन्छ, भेटघाट अलिक कम गर्दै हुनुहुन्छ भन्ने कुरा पनि छ। तपाईँ त स्वयं जानुभएको छैन होला अथवा जानुभयो, गएर आउनुभयो, के छ त्यहाँको अवस्था, के छ अब उहाँ के गर्दै हुनुहुन्छ अहिले?
म गएँ, भैरवा गएँ, भेटेर आएँ। म दुईटा कुरा अघि प्रसङ्ग अन्तै गयो, हामीले भनेका कुराहरू आज सत्य सिद्ध हुँदै आएका छन्। एउटा मैले भनेको थिएँ यो नरभक्षी बाघ हो केपी ओलीको सरकार, यसलाई राष्ट्रप्रेमीहरू इमान्दारहरू खाने बानी परेको छ, यसले क्रमशः खाँदै जान्छ भनेको थिएँ मैले। कुलमान घिसिङको इमान खायो, कुलमान घिसिङ जस्तो विभूतिलाई गलत त्याइयो एक प्रकारले।
अनि बालेन्द्र शाहमाथि आज आक्रमण भइरहेकै छ। शिक्षकहरूको आन्दोलनलाई यतिका दिनसम्म पेलियो, व्यवस्था गरियो। अर्को हामीले के भनेका थियौँ भने यो चाहिँ आफू सम्बद्ध सहकारी ठगहरूलाई जोगाउने, सबै रवि लामिछानेतिर सहकारीको समस्या घोप्ट्याउने र त्यो 87 अर्ब चाहिँ झ्वाम पार्ने नियत हो यो। आज देखिन्छ, खोइ त सहकारी पीडितहरूको पक्षमा के चाहिँ गरिरहेको छ त यो कुलङ्गार सरकारले, देखिन्छ नि त यो त। त्यसकारण हामीले बताएका कुराहरू आज सत्य सिद्ध हुँदै आएका छन् र क्रमशः जनताको आँखामा यिनले लगाएका अलिअलि कसिङ्गर पनि बिस्तारै सफा हुँदै जान्छन् भन्ने कुरामा म विश्वस्त छु।
तपाईँ भेटेर आइसके पश्चात सन्देश चाहिँ के छ अहिले कार्यकर्ता, तपाईँहरूका कार्यकर्तामा जुन प्रकारको निराशा त्यो देखिन्छ नि, त्यसलाई चाहिँ के छ सन्देश भन्नुहोस् त?
अर्को होइन, पहिलो कुरा हाम्रा साथीहरूमा कुनै पनि प्रकारको नैराश्यता छैन र कसैमा नैराश्यता छ भने उसले आत्मसमीक्षा गर्नुपर्छ। अघि मैले भने जस्तै कातरहरूबाट भएको छैन रूपान्तरण कहिले पनि। जो अप्ठ्यारोभन्दा अप्ठ्यारो परिस्थितिमा चट्टान बनेर उभिन सक्छ तिनीहरूबाट मात्रै रूपान्तरण भएको छ दुनियाँभरि जहाँ पनि। त्यसकारण हाम्रा साथीहरू दत्तचित्त हुनुहुन्छ। जहाँसम्म रवि लामिछानेको प्रश्न छ, उहाँको आत्मविश्वासमा सियो जति पनि प्रभाव परेको छैन, सियो जति पनि प्रभाव परेको छैन रवि लामिछानेको आत्मविश्वासमा। उहाँले हामीलाई सम्झाएर पठाउनुहुन्छ, हामीलाई मोटिभेट गरेर पठाउनुहुन्छ। जो उहाँलाई भेट्न गयो नि उसैलाई मोटिभेट गरेर पठाउनुहुन्छ उहाँले। उहाँले हामीलाई भन्नुभयो पार्टी सपना हो, विदेशबाट 18-18 घन्टा खट्ने युवाहरूले शुभेच्छा व्यक्त गरेर, बुढा बा आमाहरूले बरबर आँसु झारेर आशीर्वाद दिएर त्यसरी बनाएको जोगाएको पार्टी हो। अब यसको दायित्व तपाईँहरूमाथि छ। म भित्र रहिरहँदा म यहीँबाट पनि काम गरिरहेकै छु। जस्तो केन्द्रीय समितिमा भनेअनुसार अन्तर मन्त्रालय ब्लु प्रिन्ट बनाउनेदेखि लिएर पार्टीका भोलिका आर्थिक अथवा विकास सम्बन्धी योजनाहरूको खाका बनाउनेदेखि लिएर म विभिन्न कामहरू यहीँ भित्र बसेर पनि गरिरहेकै छु। तपाईँहरूले पनि आफ्नो कर्तव्य पथमा दत्तचित्त भएर लाग्नुहोला, शोकलाई शक्तिमा बदल्नुहोला भन्ने सन्देश उहाँले दिनुभयो।
हस् रमेश सर, समय संवादका लागि यो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।